यो झोल निस्क्यो होइन, चट्ट लाएर झोल निस्किसकेपछि यसलाई चाहिँ यो मैदा भन्छ, चौरीको घिउ होइन
ए अलि धेरै हाल्नु न, तपाईँ थोरै हाल्नुभयो,
हजुर, यो चौरीको
अलि थोरै हाल्नु हुँदो रहेछ तपाईँले।
जुन घिउ युज गर्दा नि भयो, नर्मल गाई भैँसी होइन, यता डेरी प्रोडक्टतिरको
अनि थोरै भएन राजु भाइ यो, अलि बाख्ना अलि बढी आउँथ्यो होला नि, त्यो बट्टै हाल्न पाए त।
बट्टै हाल्नु पाए हुन्थ्यो है। अब कतिपयले नराम्रो कमेन्ट गरेको छ होइन, त्यसको लागि म उसलाई किन गर्यो भनेर भन्दिनँ क्या, किनकि उसले चाहिँ अझै पनि मलाई राम्रो हुनलाई सिकाएको हो क्या, अरू केही होइन।
अनि प्लेटको कसरी दिनुभएको छ तपाईँ?
यो प्लेटको आजबाट बन्दैछ यो प्लेटको 250।
250।
हजुर,
माछाको मोमो 250।
माछाको मोमो 250। नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ हजुर,
तपाईँ कहिले ग्रिन मोमो कहिले ब्लू मोमो, के हो यो खासमा?
मैले चुकन्दरको रेड मोमो नि निकालेँ, त्यो पनि एकदम भाइरल नै छ अहिले। त्यसपछि ग्रिन मोमो निकाल्यो पालुङको साग र सुपको सागबाट, त्यो पनि मेरो रेस्टुरेन्टमा छ अहिले। त्यसपछि आजको स्पेसल चाहिँ मैले ब्लू मोमो ल्याउँछु भनेर मैले योभन्दा अगाडि हेलो टिभी नेपालमा एउटा इन्टरभ्यू पनि दिएको छौँ ब्लू मोमोको लागि। त्यही ब्लू मोमोको रेसिपीहरू चाहिँ आज बनाउन थाले हो।
के सँग मिसाइन्छ? तपाईँले अस्ति जुन भन्न सक्नेलाई चाहिँ अफर राख्नु भएको थियो नि होइन,
अफर राखेको थियो, कसैले सक्नु भएन।
के थियो अफर भन्नु त?
अफर 2 प्लेट मोमो थियो, अब कसैले सकेन। ब्लू मोमो बन्ने भेजिटेबल चाहिँ हाम्रो यो ब्लू क्याबेज हो। योबाट यसलाई ब्याक चोटमा ग्ल्यान्ड गरेर यसलाई झोल निकालेर पहिलाको जस्तै अब ऱ्याप गरेर निकाल्ने हो यो चाहिँ झोल। अनि यसको भित्र मोमोको भित्र चाहिँ माछा हुन्छ। अहिलेसम्म कुनै पनि गुगलमा पनि छैन क्या यो नेपालमा, अब रेस्टुरेन्टमा त कुरै छोडौँ होइन, यो चाहिँ मैले नेपालमा पहिलोचोटि बनाउँदै हो माछाको मोमो। यो ब्लूको भित्र माछा हुन्छ के, माछाको मोमो।
ए माछाको किमा भन्नुहोस् न।
यो किमा
ए के छ यो क्याबेज चाहिँ कहाँ पाइँदो रहेछ यो ब्लू? यो तपाईँले कहाँबाट आइडिया लाउनुहुन्छ क्या?
यो क्याबेज, यो क्याबेज जता पनि पाइन्छ, यो भेजिटेबल सपमा जता पनि पाइन्छ। तर धेरैजनाले मैले क्वेसन गरेँ, कसैले भन्नु सक्नु भएन। आज यसको रेसिपी हेर्नु होला, त्यही हो।
ए अनि के छ यो बजारमा पाइन्छ भनेपछि यो क्याबेज मजाले?
मजाले पाइन्छ
अनि तपाईँले यो ब्लू मोमो नै बनाउनु कारण के त? अरू मोमो पनि बनाउन सकिन्थ्यो होला त राजु भाइ।
होइन। ब्लू मोमो भनेको एउटा यस्तो कलरको एउटा विभिन्न कलरको चाहिँ अब रेड पनि बनायो, ग्रिन पनि बनायो, अब ब्लू पनि बनाऊँ न त भनेर ब्लू।
के हुन्छ यसमा चाहिँ फरक अब यो ब्लू मोमोमा चाहिँ?
अरू मोमो नर्मल मोमो व्हाइट हुन्छ भने यो चाहिँ ब्लू निस्किन्छ, चुकन्दर जस्तो रातो निस्किन्छ, ग्रिन मोमो जस्तो हरियो निस्किन्छ।
भनेपछि अब यसमा चाहिँ माछा आउने भयो, पोर्क पनि खान मिलेन यसमा?
हजुर, यो भित्र पोहोर मिलेन, वानली माछा मात्रै हो।
अनि प्लेटको कसरी दिनुभएको छ तपाईँ?
यो प्लेटको आजबाट बन्दैछ यो प्लेटको 250।
250।
हजुर,
माछाको मोमो 250।
माछाको मोमो 250।
अनि के छ अब तपाईँलाई त अहिले पछिल्लो समय कमेन्टमा चाहिँ धेरैले गाली गरेको देख्यौँ क्या, किन होला राजु भाइलाई अहिले पछिल्लो समय गाली आउनुको कारण?
होइन यस्तो नि त, अब गाली नगऱ्यो भने त अगाडि बढ्ने चान्सै पाउँदैन नि त, त्यो हो नि त। अब किनभने 1 लाखमा 10,000 गाली गरेर त केही हुँदैन नि त मलाई, झन् मलाई उल्टै सपोर्ट हुन्छ, त्यो हो नि त।
राजु घिसिङलाई त मात लागेछ, अहिले ठुलो भएछ, कमाएछ भनेर त भनिरहेको नि क्या कमेन्टमा।
होइन त्यो त नेपाली हो नि त, नेपालीले त जे पनि भनिन्छ नि हजुर।
माफी माग्नुहोस् तपाईँले आज, माफी माग्नुहुन्न तपाईँले दर्शकलाई?
म किन माग्नु त नि, म त अझै म के भन्छु भने अझै पनि कमेन्ट गर्नु होला, किनकि अझै पनि मलाई हौसला हुन्छ।
दर्शक भनेको भगवान् हो, तपाईँलाई थाहा छैन?
किनभने सबैजनाले माया गर्यो भने के हुन्छ भने अब माया ए सबैले माया गरेको छ भन्ने कुरा हुन्छ नि त।
राम्रो कमेन्ट कि नराम्रो कमेन्ट?
नराम्रो कमेन्ट, अब कतिपयले नराम्रो कमेन्ट गरेको छ होइन, त्यसको लागि म उसलाई किन गर्यो भनेर भन्दिनँ क्या, किनकि उसले चाहिँ अझै पनि मलाई राम्रो हुनलाई सिकाएको हो क्या, अरू केही होइन। नराम्रो कमेन्ट आयो भन्दै मेरो यो जबै छोड्ने
राम्रो कमेन्ट आउँदा पो तपाईँलाई खुसी मिल्छ त, अनि तपाईँ झन् दुखी हुनु पनि मान्छे झन् सुखी बन्नुहुन्छ, के हो यो खासमा?
होइन। दुखी भने यस्तो नि त, मैले भने नि अघि 1 लाखमा 90,000ले माया गर्यो भने 10,000 गाली गर्यो भने नि केही पनि हुँदैन। त्यो भन्ने कुरो एकदम झनै हौसला बढ्नु हो क्या मलाई। म आफ्नो दुःख गरेर खान्छु, अरूले जेसुकै भन्नुहोस् न, मलाई केही छैन, छँदै छैन।
मन दुख्दैन तपाईँलाई?
ए मलाई दुख्दैन, झन् मलाई एकदम अझ गरोस् भन्छु म।
गरोस् भन्नुहुन्छ। के भइरहेछ अहिले तपाईँले जुन क्याफे सञ्चालन गर्नुभएको छ होइन, अब के छ तपाईँको चाहिँ जुन यो अन्तर्वार्ता हेरेर चाहिँ खाना आउनुहुन्छ कि हुँदैन?
धेरै छ अहिले, धेरै धेरै।
आउनुहुन्छ।
हजुर, अब धेरै राम्रो छ होइन खानेकुराहरू, अझै अझै राम्रो गर्दै गर्नु होइन।
के भन्नुहुन्छ राजुलाई भेटिसकेपछि?
धेरै टाढो टाढोदेखि फोन गरेर आउनु भएको छ। धेरै जसो यसपालिको चाहिँ धेरै जसो चाहिँ सिक्किमबाट आउनु भएको थियो होइन, सिक्किमबाट धेरैजना आउनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु होइन।
अनि अन्तर्वार्ता लिएपछि तपाईँको सुन हातमा बढ्या बढ्याइ छ क्या, फेरि अहिले त हातमा ब्रासलेट आइसकेछ, अब अर्कोचोटि फेरि अर्को सिक्री पनि आयो।
अब चाहिँ अर्को चाहिँ त्यो सुन त अब यो स्टार्ट गरे हुन्छ, अब त्यो सुनतिर कुरा नगरौँ न, यसको कुरा गर्नु क्या आज।
अनि हातभरि सुन तपाईँ अन्तर्वार्ता दिएपछि फरक फरक सुन आउन थालिसक्यो, अनि यो त प्रगति होला नि भन्न खोजेको मैले,
यो प्रगति नै भन्छ यसलाई।
प्रगति हो है। ल के छ बनाउनुहुन्छ तपाईँ, कति समय लाग्छ तपाईँलाई यो बनाउनको लागि?
अब यो बनाउनले अब खिच्दै गर्नु, म हाल्दै गर्छु यहाँ। हस्, यो स्टार्ट गरौँ।
ए ल यो एकैचोटिमा अटाउँछ बन्दा?
यो होइन, यो कति जति अट्छ त्यति हाल्ने हो।
यो बन्दा त होइन नि भाइ,
यो बन्दै हो के,
यो बन्दा नै हो, क्याबेज होइन बन्दा हो।
इङ्ग्लिसबाट क्याबेज भन्छ के अरे।
हो यो चाहिँ अर्कै कलरको बन्दा होइन?
हजुर,
तपाईँलाई कसले सिकायो क्या? म त अचम्ममा लागिरहेछ क्या आज तपाईँ देखेर।
म मेरो यो आफ्नै अब
कहाँबाट आउँछ तपाईँलाई यस्तो दिमाग
यो आफै सिकेको होइन क्या, यो आफैले अब गर्दै जाँदा भइहाल्छ जे कुरा पनि हो।
हो र? अनि अरूले खै यस्तो नयाँ आइडिया ल्याउँदैन, खालि राजु घिसिङले मात्र ल्याउँछ, अनि कारण के हो?
अब यो यस्तो हो नि त, अब कस्तो हो भने यो गर्दै जाँदा हुने हो क्या। अब फेरि अर्को मोमो आउँदैछ फेरि।
फेरि अर्को मोमो भनेपछि तपाईँले मोमो मात्र नयाँ नयाँ ल्याउने भयो है।
हजुर, होइन, अब मेरो रेस्टुरेन्ट पाउँछ, यसरी घरमा बनाएर पनि खान सक्नुहुन्छ भनेर।
यो कपडा त के हो, सफा हो यो बाहिर?
यो नयाँ हो नि, एकदमै न्यू ब्रान्ड भर्खर।
ए नयाँ ल्याउनु भयो यो कपडा?
हजुर, अब हेर्नु, अब यो यसरी झोल निकालेपछि चट्टै ब्लू निस्किन्छ नि त। अब यो
झोल
झोल बन्दाको निस्क्यो, आयो।
आयो। यो
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
के छ तपाईँले पहिला पनि बनाउनु भएको थियो यो पहिलो पटक हो?
यो मैले आफैले चाहिँ बनाएर मैले दुईचोटि ट्राई गरेँ, यत्तिको चाहिँ मेरो गेस्टले खान्छ भन्ने कुरो मलाई थाहा पाइसकेपछि अब यसलाई चाहिँ फाल्ने। अब फेरि एक लोट पिसौँ,
ठिक छ, जति बन्छ त्यति बनाएर देखाइदिउँ न, अहिले लामो हुन्छ भिडियो।
होइन अब थोरै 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 होइन थोरै थोरै
ए अनि के छ गेस्टले चाहिँ किन खाने त यो? त्यसो हो भने किन खान्छन् भनेर
कलरको खाने। यो भेजिटेबलबाट बनेको यो खान्छ।
तपाईँले खान्छन् भनेर चाहिँ कसरी विश्वास गर्नुभयो क्या?
यो नेपालमा नयाँ चिज देख्यो कि खाइहाल्छ।
भनेपछि ग्राहकलाई उल्लु उल्लु भन्नु खोज्नु भयो तपाईँले?
होइन होइन, अब उल्लु त कस्तो हुन्छ, अब यसको ठाउँमा कलर हाले भए पो उल्लु बनाउने हो त नि।
अनि जे देख्यो त्यही खान्छ भन्नुको अर्थ के त?
अनि यत्रो भिडियो दिइरहेको छ, कसरी उल्लु भयो त नि?
ए
यसको ठाउँमा कलर कुनै कुनै फुड कलरहरू युज गरे भए पो उल्लु भनेर यसले भन्नु। यो त प्रत्यक्ष रूपमा देखाइरहेको छ मैले भिडियो
ए त्यसो हो कुरो।
हो कुरो त्यो।
अनि अगाडि यो घाँस सास के के राख्नु भएको नि, यो के हो यो खासमा? यो ग्रिनरी।
यो त्यो चाहिँ यो भित्रको किमालाई, माछाको किमालाई के के हाल्ने भनेर पनि सिकाउनु पर्यो नि।
ए ए यसरी यो छोक्रालाई निचार्ने।
निचारेपछि यहाँबाट पानी पानी भयो,
यसमा पानी थप्न चाहिँ मिल्छ मिल्दैन?
मिल्छ।
ए
ल अब यो कलरको झोल निस्क्यो यहाँबाट।
यसमा के हाल्ने?
हजुर, अब यसमा झोलमा अब यसलाई यसरी कति चाहिने, अब यसलाई चाहिने अनुसार यो झोल निस्क्यो होइन, चट्ट लाएर झोल निस्किसकेपछि यसलाई चाहिँ यो मैदा भन्छ।
यसमा के हाल्ने झोलमा?
ए यो कहाँको यो तपाईँ आफैले बनाउनु भयो कि बाहिरबाट ल्याउनु भयो?
होइन होइन होइन, यो रेडिमेडै हो, यो पसलतिर जहीँ पाइन्छ। अब यो यस्तो हुँदै जान्छ।
ए यो फरक त होइन नि यो बजारमा पाउने भन्दा फरक मैदा, फेरि अरूले बनाउँदा नबन्ला नि,
होइन होइन, फरक फरक होइन, होइन
फेरि यही भिडियो हेरेर अरूले बनाउलान्, फेरि बनेन भने।
मजाले बन्छ अरू, किन नबन्ने, बनिहाल्छ नि।
ए चुक अमिलो नि छ जस्तो छ है यसमा त।
कुनमा सोया सस हो यो।
त्यो चुक ए सोया।
त्यो पानी त 2-3 चोटिलाई पुग्ने रहेछ होइन?
के चाहिँ के
त्यो पानी
यसमा चाहिँ हल्का फेरि यो हल्का यो चाहिँ चौरीको
ए घिउ पनि हाल्नुपर्छ?
यो के को भैँसीको कि चौरीको?
घिउ होइन
अलि धेरै हाल्नु न, तपाईँ थोरै हाल्नुभयो,
यो के को घिउ हो?
हजुर, यो चौरीको
के को घिउ यो?
अलि थोरै हाल्नु हुँदो रहेछ तपाईँले होइन?
जुन घिउ युज गर्दा नि भयो, नर्मल गाई भैँसी होइन, यता डेरी प्रोडक्टतिरको
थोरै भएन राजु भाइ, यो अलि बाख्ना अलि बढी आउँथ्यो होला नि, त्यो बट्टै हाल्न पाए त।
बट्टै हाल्नु पाए हुन्थ्यो होइन। फेरि चिप्लिन्छ नि त, मोमो बनाउने बेलामा फेरि हुँदैन।
मुखमा हाल्ने बित्तिकै सर्लक्कै निलिन्छ होला फेरि चिप्लेर के।
यो कहाँबाट ल्याउनु भएको घिउ हो यो खासमा?
यो रामेछापबाट ल्याएको
ए यो बजारमा किनेको घिउ होइन?
होइन,
यो घिउ चाहिँ अन्तबाट ल्याउँदा पनि मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ मजाले, जे युज गरे पनि भयो, घिउ हुनु पर्यो।
नत्र रामेछापै जानुपर्ने हो कि भने।
होइन होइन होइन, यो जता युज गरे पनि हुन्छ यो।
अनि यो त ब्लू भएन त, सेतो पो देखियो त पिठो त।
अब देखिहाल्छ बिस्तारै
यो राजुभाइको पाखुरा बढेको पनि यो मैदा यसरी मुछेरै हो।
हो। जस यो निस्किन्छ कि अहिले झन् पकाउने बेलामा झन् ड्राई निस्किन्छ।
कति समय लाग्दो रहेछ यो बनाउनलाई, यो मोमो बनाउनलाई?
के चाहिँ यो लाग्छ त्यस्तै 20-25 मिनट।
20-25 मिनट।
हजुर,
यहाँ ट्रेनिङ पनि दिन्छ कि के हो खास?
अब ट्रेनिङ दिएको छैन, अब चाहिँ दिनुपर्छ बिस्तारै, त्यसको पनि
भनेपछि अरू नजान्ने मान्छेहरूलाई ट्रेनिङ दिने सिस्टम पनि हुन लाग्छ अब।
अब बिस्तारै हुन्छ, क्लास नै खुल्छ अब बिस्तारै।
ए पैसा धेरै लिने होला फेरि ट्रेनिङ गराउनलाई।
होइन होइन,
अहिले राजु भाइको जसरी अरू चर्चा चलिरहेछ नि अहिले, यो भाइको अहिले यो ट्याटु पनि एकदम चर्चाको शिखरमा छ भन्छन् नि।
हजुर हजुर,
ट्याटु चाहिँ किन हान्नुभयो भन्ने छ क्या धेरैको जिज्ञासा।
ट्याटु अब आफूलाई हान्न मन लाग्यो हान्यो,
कतै गर्लफ्रेन्ड नयाँ पट्याउनलाई त होइन?
त्यस्तो गर्लफ्रेन्डको त
हुन त त्यसै पनि ह्यान्डसम मान्छे होइन।
किन यो प्लास्टिकमा प्याक गर्नुभयो?
हजुर। यो एकछिन प्लास्टिकमा राख्ने पाक्छ नि त।
ए एकछिन राख्नुपर्छ यसरी। अनि अब के के मिलाउनु पर्ने छ?
अब हुँदैछ, सुरु हुँदैछ होइन, यो हुँदैछ। अब माछा कटिङ हुन्छ
यसलाई चाहिँ मिक्सिङ गर्नु पर्दैन?
पर्छ, त्यही मिक्सिङ गर्नलाई हो।
हड्डी हुन्छ कि हुँदैन यो माछामा?
हड्डी हुँदैन, हड्डी पुरै केलाएर होइन, यसमा हड्डी हुँदैन,
ए हड्डी हुँदैन।
पुरै यो छानेर पुरै हालेको हुन्छ क्या।
ए यो माछा चाहिँ कहाँबाट ल्याउनु भयो? यो बाहिरबाट हो क्या हो?
होइन नि, त्यो यताकै माछा हो,
ए के छ यो हड्डी नभए माछा हो यो?
हड्डी निकालेको हुन्छ पुरै।
अनि के छ यो माछा चाहिँ कुन जातिको माछा हो?
माछा जुन युज गरे पनि हुन्छ, अब जाँदै पर्दैन माछा, माछा हुनु पर्यो, काँडा नभएको माछा हुनु पर्यो।
ए
हो, काँडा नभएको पनि हल्का त हुन्छ।
त्यो मुङ्ग्री माछा त होइन नि है, त्यो त ब्यान्ड भएको छ क्या र?
यो बजारमा खाने माछै हो। यो चाहिँ अब किमा पिस्यो भने चाहिँ यो लातालुतो जान्छ क्या, यो किमा पिस्नु मिल्दैन यो, जस्तो भयो। यो खुसी बोलेको बाटा, त्यो बाटा पठाउनु पर्ने भयो क्या।
ए बाटा दिनु पर्यो? ल बाटा म दिइहाल्छु नि ल।
लु त्यो उता धोएर ल्याउनु पर्छ।
ए धोएर ल्याउनु पर्यो रे ल। के छ?
तिनजना भनेको थियो।